नमस्कार सबैलाई, स्वागत छ मेरो युट्युब च्यानल युरेका एजुकेसन हबमा। आज हजुरहरूलाई म्याथको क्वेसन पेपर कसरी लेख्ने भनेर म हजुरहरूलाई सिकाइरहेको छु। यो चाहिँ मैले पढाइरहेको स्टुडेन्टको कम्पलसरी म्याथको क्वेसन पेपर हो, जुन आज मात्र पब्लिस भएको छ एन्सर सिट। हेर्नु, क्वेसन नम्बर 1 उसले कुनै पनि विदाउट एनी इरोर केही पनि नकाटेर कसरी गरेको छ। क्लियर एन्ड ह्यान्डराइटिङ, जुन मार्जिन लाइनहरू हेर्नु होला क्लियरली गरेको छ र गरेको क्वेसनमा पनि कुनै पनि प्रकारको मिस्टेक भएको छैन। मिस्टेक भएको क्वेसनमा पनि हेर्नु होला, सजिलैसँग चेक गर्न सकिनेछ। यसरी क्लियर ह्यान्डराइटिङमा हजुरहरूले कुनै पनि प्रकारको काटकुट नगरेर लेख्नुभयो भने चाहिँ हजुरलाई सजिलै मार्क्स आउने तरिका हुन्छ। अनि अर्को कुरा भनेको हजुरहरूले के गर्न सक्नुहुन्छ, यदि हजुरहरूले क्लियरली मजाले गर्नुभयो भने चाहिँ के हुन्छ, चेक गर्नेलाई पनि सजिलो हुन्छ, जसले गर्दा हजुरहरूको चाहिँ के हुन्छ, मार्क्स काटिने सम्भावना चाहिँ धेरै कम हुन्छ। मिस्टेक भएको क्वेसनमा नि यसरी काटेर चाहिँ हजुरहरूले मजाले गर्न सक्नुहुन्छ, तर काट्दाखेरि हजुरहरूले क्लियरली काट्नु होला। यो हेर्नु, यो जियोमेट्रीको क्वेसन गर्दाखेरि चाहिँ हजुरहरूले सकभर फिगरहरू बनाएर चाहिँ गर्ने ट्राई गर्नु होला, सजिलो हुन्छ, क्लियर चेक गर्नेलाई पनि सजिलो हुन्छ, हजुरहरूलाई पनि गर्न सजिलो हुन्छ। यो फिगर चाहिँ क्लियर हुनु पर्यो, पेन्सिल सार्प हुनु पर्यो र फिगरहरू ओभरल्याप भएको हुनु भएन। हेर्नुहोस्, कुनै पनि प्रकारको मिस्टेक छैन। र हजुरहरूले के हुनुहुन्छ, गिभनलाई चाहिँ मजाले लेख्नु होला, गिभन र conclusion answer, given चाहिँ राम्रोसँग नलेख्नाले के हुन्छ, मार्क्स जाने सम्भावना बढी हुन्छ र मिस्टेक हुने चान्स पनि बढी हुन्छ। हस् त, धन्यवाद।